हामी यति बेला शनिश्चरे बजारको मुख्य चोकभित्र छौँ। यो चोकलाई निहालिराख्दाखेरि तपाईँ यहाँको एउटा स्थानीय व्यक्ति भएको नाताले कस्तो फिल हुन्छ?
यो चोकलाई निहालिरहँदाखेरि स्थानीय व्यक्ति भएको नाताले एकदमै पीडा लाग्छ हैन। जस्तो स्थानीय निकायले गर्नुपर्ने जुन एउटा शनिश्चरे नगरपालिकाको मुख्य बजार चोक नै हेर्दाखेरि जस्तो बाटो अव्यवस्थित भइरहेको, तारहरू अव्यवस्थित भइरहेको, अब एउटा चोक नै व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा सिङ्गो नगर कसरी व्यवस्थापन गर्न सक्छ होला भन्ने एउटा प्रश्न उब्जिन सक्छ। अब आफ्नो ढङ्गले एकातिर विकासका योजनाहरू भइरहेको छन्, यसलाई पनि कुनै योजनामा हालिएको होला, तर यहाँनिर कामको ग्रेडिङ भएन जस्तो लाग्छ। कुन चाहिँ पहिलो काम गर्नुपर्ने, कुन चाहिँ दोस्रोमा गर्नुपर्ने, त्यो ग्रेडिङ नभइकन, किनभने जुन यो तारको तपाईँहरूले एउटा न्युज बनाइरहनु भएको छ, अब प्रमुख यो तार चाहिँ यसको व्यवस्थापन गर्नु चाहिँ प्रमुख जिम्मेवारी हो र पहिलो काम भइरहेको छैन। जुन यो ट्रान्सफर्मरमा बारम्बार आगो लागिरहन्छ होइन, यहाँ आगो उब्जिरहन्छ, यो पनि एउटा बजार चोकमा छेउमै टहराहरू छ, मिठाई पसल छ, आगो जनी हुने निकै सम्भावना छ। यहाँ काम त भइरहेको छ, तर अब यसलाई चाहिँ सिस्टमेटिक तरिकामा भइरहेको छैन। पहिलो कुरो, दोस्रो कुरो त्यो चरणबद्ध रूपमा हुनुपर्ने, लथालिङ्ग अवस्थामा विकासका योजनाहरू भइरहेका छन् र यसलाई एउटा सिस्टमेटिक ढङ्गमा स्टेप बाई स्टेप भएर हुँदाखेरि चाहिँ राम्रो हुन्छ। जुन हामी यो बाटो एउटा यस्तो हिलामीय बाटो छ होइन, यसलाई पनि अब बर्खा लाग्यो, यसलाई पहिलो नम्बरमा गर्दै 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 सिस्टमेटिक तरिकामा विकास भए चाहिँ अझै उत्तम हुन्थ्यो जस्तो हामीलाई लागिरहेछ।
जस्तो यो चोकमा उभिएर अर्जुनधारा नगरपालिकाको मुख्य बजार शनिश्चरे बजारलाई निहाल्दाखेरि तपाईँ यहाँको स्थानीय भएको नाताले कस्तो फिल हुन्छ?
म अहिले यो देखेर म दुःखी छु। स्थानीय सरकार त अब नजिक भइसक्यो, अब स्थानीय सरकारले हरेक कुरा आफूले प्राप्त गरिसक्यो। अब पूर्वको पशुपति जलेश्वर धाम भनेर चिनिरहेका छौँ। अब बजार मेन सदरमुकाम 11वटा वार्डलाई जोड्ने यो मेन रोड हो। यो रोडको अवस्था हेर्नुहोस् न, यतै खाल्टा उतै खाल्टा, केही छैन विकासको क्रममा। अब कति अब यो ठाउँ फेरि भत्काउने कुरा मात्रै हुन्छ, विकास गर्छु भन्छन्, तर खोइ कस्तो विकास गर्नुभएको उहाँहरूले। अब यो सबै थोक त स्थानीय सरकारसँग छ नि अहिले, स्रोत साधन प्रयोगमा किन नल्याउनु भएको? हामीलाई दुःख लागिरहेको छ। यो बाटो अहिले यो बाटो हामी बिर्तामोडसम्म जान सक्दैनौँ। तपाईँ खाना खाएर गयो भने पेट दुख्छ, त्यस्तो अवस्था भइरहेको छ बाटोको। यो बाटोलाई किन पहिलो प्राथमिकता नदिएको? यसो त कहिले नगर लाग्नुपर्ने हो, एकदम केन्द्र सरकारले पनि गर्नुपर्ने कुरा। अहिले त स्थानीय सरकार सबै काम गर्ने योग्य भइसक्नु भएको छ, त्यही पनि उहाँहरू मनमा हुनुहुन्छ।
जस्तो यहाँनिर पार्क बनिराख्नु र यो बाटोको पुरानो संरचना यो अवस्थामा रहनुले यो पार्कको कुनै औचित्य देख्नुहुन्छ तपाईँ?
म देख्दिनँ यो त के भन्छन् त्यो केही चिज ढाक्न गरे खोजेको मात्रै लाग्छ मलाई त यो। अब तपाईँको यो चौरास्ता बनाएको अरे, गान्तोकको चौरास्ता भन्ने सुन्छु म यो गान्तोकको तपाईँको के अरे एमजी रोड। अब एमजी रोड यो भयो भने चाहिँ के रोड बनाउने यसलाई? यसलाई चाहिँ के रोड बनाउनु भन्ने यसलाई? यो त एमजी रोड बन्यो, तर यो चाहिँ के रोड हो यो? अब यो बुझ्नै सकेको छैन स्थानीय सरकारको कस्तो खालको नीति हो यो। गौरवको योजना भन्नुहुन्छ उहाँहरू, गौरव गर्नुहोस्, योजना राम्रो राम्रो योजना विकास योजना गरेर जानुपर्छ। तर अब यो विकास गरेको क्रममा यसलाई पनि विकास गर्दै आउनु पऱ्यो नि। अब मेन सदरमुकाम चोकको अवस्था हेर्नु न, चोक हो यो, 11 वार्डलाई जोड्ने चोक हो यो, एकदम सबै थोक यहीँ छ। यस्तै छ यहाँको विकल्प। अब सरकारले कसरी खोज्नुहुँदैछ, अब तपाईँहरू आउनुभएको सहयोग हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
एउटा दृश्य हेरौँ, मलाई अघिदेखि इन्डिकेट भइरहेछ जुन यो तारको अवस्था छ नि, तपाईँ यहीँ भएको एउटा स्थानीयको नाताले जुन चोकमा जुन तारको अवस्था छ र त्यहाँ मुनि राखिएको एउटा बोर्ड छ नि, कसरी हेर्नुहुन्छ?
हजुर हजुर, यो त गलत छ नि। अब तपाईँको तारको अस्तव्यस्त हेर्नुहोस् न, त्यसै
अलिकति काम।
तारको अस्तव्यस्तता छ। अब यसमा कसैको निकाय पुग्यो, आँखै पुगेको छैन भन्नुपर्छ। तपाईँको केही वर्ष अब यो जुन ट्रान्सफर्मर छ, यो सार्ने क्रम अहिले हाल भइरहेछ। यसलाई त थोरै अगाडि तपाईँको त्यहाँ ठाउँमा लाने कुरा भइरहेछ। अब यसलाई पनि खै बिस्तारै विकास गर्नु छ कि उहाँहरूको अब नजर परेको छ कि।
र अन्तिममा स्थानीय निकायलाई तपाईँको भित्रीदेखि आग्रह के?
मेरो चाहिँ स्थानीय सरकार, स्थानीय सबैलाई मेरो के आग्रह भने पहिलो प्राथमिकता भनेको सडक हो। सडकलाई कसरी हुन्छ राम्रो बनाउँ, र सडक राम्रो बनेपछि त त्यसै राम्रो हुँदै आउने हो नि त, सिस्टममा आउँदै जाने हो नि त। उहाँहरूको यही मेरो सुझाव छ, जति सक्दो हुन्छ यो बाटोलाई पहिलो प्राथमिकता दिउँ। हस् त, धन्यवाद। हस्।